असफलता नै सफलताको बाटो हो, टम वाट्सनी सिनियर भन्छन्। नमस्कार मित्रहरू, यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने असफलताको सङ्ख्यालाई दोब्बर बनाउनुहोस्। प्रत्येक सफलताको पछाडि ठुलै असफलता रहेको कुरा हामी इतिहासमा पाउँछौँ, तर मान्छेहरू असफलतालाई देख्दैनन्। उनीहरू मात्रै अन्तिम परिणाम देखेर सफल व्यक्ति भाग्यमानी भएको ठानी यस्तो सोच्छन्, ऊ पक्कै पनि ठिक समयमा ठिक ठाउँमा थियो होला भनेर मनमा नै सोचिरहन्छन्। मित्रहरू, म तपाईँलाई एउटा प्रसिद्ध जीवन कथा सुनाउँछु। यो एउटा व्यक्तिको कथा हो। उनले 21 वर्षको उमेरमा व्यापारमा घाटा खाए, 22 वर्षको उमेरमा संसदीय चुनावमा हारे र 24 वर्षमा फेरि व्यापारमा असफल भए। 26 वर्षमा आफ्नी श्रीमती गुमाए, 27 वर्षमा मानसिक सन्तुलन गुमाए, 45 वर्षमा उपराष्ट्रपतिको चुनावमा हारे, 49 वर्षमा संसदीय चुनावमा फेरि हारे, आखिरमा 52 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपतिमा विजय भए। उनी अब्राहम लिङ्कन हुन्। के तपाईँ लिङ्कनलाई असफल भन्नुहुन्छ? उनी लाजको मुख छोपी सङ्घर्ष त्यागेर वकालतमा फर्कन सक्थे, तर लिङ्कनको लागि हार एकछिनको बाधा मात्रै थियो, कुनै अन्त्य थिएन। सन् 1913मा ट्रायोट ट्युबका आविष्कारक ली डे फरेस्टलाई जिल्ला न्यायाधीश वक्ताले एटलान्टिक महासागरको एक किनारबाट अर्को किनारसम्म मानिसको बोली पुर्याउँछु भन्ने ठुलो दावा गरेर आफ्नो कम्पनीको सेयर किन्न मान्छेहरूलाई बाध्य पारेको भन्ने आरोप लगाए। समाजमा उनको बेइज्जत भयो। उनको त्यो आविष्कार बिना अहिले हामी कहाँ हुन्थ्यो होला भन्ने एकछिन पनि कल्पना गर्न सक्दैनौँ। सन् 1903 डिसेम्बर 10मा न्युयोर्क टाइम्स पत्रिकाले सम्पादकीयमा हावाभन्दा गह्रौँ वस्तुलाई आकाशमा उडाउन सक्छौँ भन्ने राइट दाजुभाइको तर्कमाथि प्रश्न उठाएका थियो। त्यसको एक हप्तापछि किटी हक भन्ने ठाउँमा राइट दाजुभाइले प्रख्यात उडान भरेर देखाए। 65 वर्षको उमेरमा कर्नेल स्यान्डर्ससँग एउटा पुरानो कार र सामाजिक सुरक्षा बापत पाएको $100 मात्रै थियो। उनले आफ्नो आर्थिक स्तर राम्रो बनाउन केही गर्ने निधो गरे। उनले उनकी आमाले कुखुराको मासु भुटेर पकाउने तरिका सम्झे र त्यसलाई बेच्न हिँडे। उनले पहिलो माग पाउनुभन्दा अघि कतिवटा ढोका ढकढकाउनु पर्यो होला। उनले 1000 भन्दा बढी ढोका ढकढकाउनु परेको थियो। मित्रहरू, हामी कति पटक गर्छौँ त? एकचोटि सोच्नुहोस् न। हामी कति पटक, 3 पटक, 10 पटक वा 100 पटक कोसिस गरेर कुनै पनि काम त्याग्ने गर्छौँ। तर मित्रहरू, हामी आफूले सक्नेसम्म कोसिस गरेका भन्छौँ। हाल उनी केन्टुसी फ्राइड चिकन मानले संसारभर प्रसिद्ध छन्। युवक कार्टुनिस्ट बाल्टा डिस्नेको कार्टुनलाई धेरै सम्पादकहरूले नराम्रो भन्दै छाप्न अस्वीकार गरेका थिए। एकपटक चर्चको एक अधिकारीले उनलाई कार्टुन बनाउन बोलाए र डिस्ने चर्च नजिकैको मुसै मुसा भरिएको सानो कोठामा बसेर कार्टुन बनाउँदै थिए। एउटा सानो मुसालाई देखेर उनलाई केही नयाँ कार्टुन बनाउने सोच थियो आयो। त्यसैबाट पछि मिकी माउसको सुरुवात भयो। सफल व्यक्तिहरू महान काम गर्दैनन्, उनीहरू सानै काम महान तरिकाले गर्छन्। एक दिन कान अलिक कम सुन्ने 4 वर्षको केटा गोजीमा सरले लेखेको कागज लिएर घर आयो। त्यो कागजमा तपाईँको टमी पढ्नमा कमजोरी छ र उसले पढेर गरी खाँदैन, त्यसैले उसलाई विद्यालयबाट निकाल्नुहोला लेखिएको थियो। उनले आमाले त्यो पढेर उत्तर दिएन, मेरो छोरा पढ्नमा कमजोर होइन, बरु पढाउने तरिका नमिलेको हो, त्यसैले म आफै उसलाई पढाउनेछु। पछि त्यही टमी नै ठुलो भएर थोमस एडिसन बने। उनीसँग औपचारिक शिक्षा मात्र 3 महिनाको थियो। हेनरी फोर्डले आफूले बनाएको पहिलो कारमा उल्टो गियर हाल्न बिर्सेका थिए। के तपाईँ यी व्यक्तिहरूलाई असफल ठान्नुहुन्छ, उनीहरूले समस्याहरूसँगै सफलता प्राप्त गरेको हुन्। समस्याहरू बिना होइन, तर नकारात्मक सोच भएकाहरूलाई तिनीहरू सधैँ भाग्यमानी मात्रै ठहर्याउने गर्छन्। प्रत्येक सफलताको कथाहरू ठुलै असफलताको कथा हुन्। एउटा मात्रै फरक भनेको जति पटक असफल, जति पटक हारे पनि तिनीहरू फेरि उठिहाल्छन्। यसैलाई अग्रगमन भनिन्छ। जो फेरि उठिहाल्छन् र अगाडि बढ्छन्, तपाईँ सिक्दै अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो असफलताबाट सिक्दै अगाडि बढ्नुहोस्। सन् 1914मा 67 वर्षको उमेरमा थोमस एडिसनले आफ्नो उद्योग आगलागीबाट गुमाए। यसको बिमा थोरै थियो। उनी त्यसबेला युवा थिएनन्। उनले आफ्नो जीवनभरको मेहनत धुवामा उडेको देखेर भने, प्रत्येक दुर्भाग्यको ठूलो महत्त्व हुन्छ। हाम्रो सबै गल्तीहरू आगोमा जले। भगवानलाई धन्यवाद छ। हामी अब नयाँबाट सुरु गर्नेछौँ। त्यत्रो दुर्घटना घटेको 3 महिनाभित्रै उनले फोनोग्राफको आविष्कार गरेरै छाडे। मित्रहरू, सुन्दा कथा लाग्छ होइन र? हो, सफल व्यक्तिहरूको असफलताहरूको कारण धेरै छन् मित्रहरू। जस्तै बिजुलीको बल्ब बनाउन थोमस एडिसनले झन्डै 10,000 पटक असफल परीक्षण गर्नु परेको थियो। 40 वर्षको उमेरमा हेनरी फोर्ड पागल भएका थिए भने 54 वर्षको उमेरमा लिया कोक्कालाई हेनरी फोर्डले जागिरबाट निकालेका थिए। युवा अवस्थामा बिथोवेनसँग सङ्गीतको कुनै पनि क्षमता थिएन भनिन्थ्यो, तर उनले संसारलाई उत्कृष्ट सङ्गीतहरू दिएका छन्। असफलताहरू अपरिहार्य छन्। एउटा असफलता मात्र हामी अगाडि बढ्ने शक्ति प्राप्त गर्न सक्छौँ। हामीलाई असफलताले नम्रता पनि सिकाउँछ। दुःखमा पाएको साहस र विश्वासले हामीलाई असफलताबाट माथि उठ्न सिकाउँछ। विजेता होइन, विजयी बन्न सिक्नुहोस्। शङ्का र डरले हाम्रो दिमागलाई काम गर्न नसक्ने बनाउँछन्। प्रत्येक असफलतापछि आफूलाई सोध्नुहोस्, मैले यस अनुभवबाट के पाठ सिकेँ? यति गर्न सके मात्रै तपाईँ ठेस लाग्ने ढुङ्गालाई अघि बढ्ने खुड्किलोमा बदल्न सक्नुहुन्छ। त्यसैले सफलता भनेको असफल नहुनु मात्रै होइन, असफलता भनेको त आफूले सङ्कल्प गरेको उद्देश्यहरू हासिल गर्नु हो। सफलता भनेको लडाईँमा विजय पाउनु मात्र होइन, सिङ्गो युद्ध जित्नु पनि हो। नमस्कार मित्रहरू, भिडियो त यति नै। भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि तपाईँको एक सब्सक्राइबले, सेयरले, कमेन्टले मेरो जीवनमा ठुलो परिवर्तन हुनेछ भन्दै फेरि पनि यस्तै किसिमका ज्ञानवर्धक भिडियोहरू र मोटिभेटका भिडियोहरू लिएर आउने बाचाको साथ अहिलेले भने यहाँबाट छुट्टिन्छु। हस्त तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूको दिन शुभ रहोस् र मङ्गलमय रहोस् भन्दै अहिलेलाई बिदा भयो। धन्यवाद।